पानी छिर्यो, तर त्यस्तो ठुलो घटना घटेन होइन।
हजुर।
ठुलो घटना चाहिँ घटेन, तर पानी चाहिँ छिर्यो घरतिर।
अम्बो, त्यो त यो त अलिक लड्छ चिप्लेर।
तपाईँको हेर्नु त, यहाँ अब पूजा कोठा अब है भगवान्।
हामी यहाँ बस्न गल्ती भएको हो कि अब यहाँ के हो थाहा नै भएन।
हो।
हामीलाई जुन व्यक्तिले सहयोग गर्छ त्यही नै हाम्रो धरान 5को लागि, यो ठाउँको लागि हाम्रो भगवान् हो।
दर्शकवृन्द नमस्कार, शुभ बिहानी। र अहिले हामी फेरि पनि धरान 5 मसानी पुलमा आइपुगेका छौँ। पुरै खोला, पुलमाथि खोला बगिरहेको छ। एकदमै डरलाग्दो स्थिति यहाँ छ। र यसरी पानी, रातिको अविरल पानी, एकदमै ठुलो पानीहरू परेकोले गर्दाखेरि आज निकै ठुलो पानी परेकोले चाहिँ वारिपारी गर्नलाई पनि यसरी पुरा गहिरो भएको खोला पनि खोला निकै माथि माथि आएर मानिसहरूले यसरी चाहिँ आवत जावत गर्नु परिरहेको छ। मसानी खोलाले निकै ठुलो, आज चाहिँ निकै ठुलो रातभरि परेको पानीले यति साह्रो दुःख दियो।
रातभरि परेकोले नै हो। रातभरि पानी परेर नै यस्तो भएको।
एउटा पुलको अस्तित्व पनि छैन अब।
पुल त अब यो खम्बा नै छैन, मुनिबाट खताल्दैछ। अब यो मुनिबाट खतालेर पनि होला जस्तो लाग्दैन, माथिबाट धेरै जाम भएर यो पुलहरू।
हजुर, माथिबाट पुरै जाम भएको छ, सबै पानी माथिबाट जाँदैछ नि।
हजुर, सबै माथिबाट जाँदैछ।
घरमा कुनै क्षति त्यस्तो दुःखद घटना त भएको छैन।
हजुर, त्यस्तो त भएको छैन, तर दुःख चाहिँ दिन्छ पानी।
खासै ठुलो दुःख त्यस्तो भएको होइन, तर घरतिर पानी चाहिँ छिरेकै हो।
हजुर। ए, घरतिर छिर्यो पानी?
छिर्यो छिर्यो, यतातिर घरतिर पानी छिर्यो, तर त्यस्तो ठुलो घटना घटेन होइन।
हजुर,
ठुलो घटना चाहिँ घटेन, तर पानी चाहिँ छिर्यो घरतिर।
पानी छिर्यो अब।
यतातिर यतापट्टि गएर पछि यो घरतिर सबै यो घरभित्रतिर लेदो बिहानभरि हाम्रो छिमेकीहरूले सबैले लेदो बढाउँदै पखाल्दै निकाल्दै हुनुहुन्थ्यो, सबै लेदो छिरेको थियो।
ल,
धेरै ठुलो आयो नि त राति पानी।
निकै ठुलो आयो पानी नि।
राति निकै ठुलो पानी आयो कि त्यसले गर्दाखेरि तर त्यही भएर अब यो खोलाले यस्तो यसपालि चाहिँ
कतिवटा घरमा चाहिँ त्यस्तो भयो लेदो सहितको पानी।
यहाँ मैले देखेको चाहिँ तपाईँको एउटा, दुईवटा, तिन, चार, पाँच, छवटा घर चाहिँ मैले देखेँ लेदो छिरेको।
ए
यो तपाईँको यो घरमा छिरो प्रथम त, त्यहाँ पनि छिरेको थियो।
हजुर, त्यो निलो घरमा निलो छत भएको।
अनि यो यतापट्टि यो
हजुर।
यो जेसिबीले खेलिएको यही घर त्यहाँ पनि छिरेको हो।
हजुर। ए,
उता पानी गएर अनि यहाँ तलतिर घरमा उयो पर तपाईँको त्यो हरियो भएको घरमा उतातिर छिरेको थियो, उतो निलो घरमा लेदो छिरेको।
यो त सबै यो माथिल्लोबाट बगेको पानीले।
सबै यतैबाट आएको बगेको पानी, पानीभन्दा पनि यो टिभी ढुङ्गा बटुवा बगेर आएर पहिले पहिले यहाँ तपाईँको यस्तो आउँदैन थियो।
हजुर हजुर।
यो अहिले चाहिँ यो लेदो मेरो कुलबहादुर श्रेष्ठ, म यहीँको स्थानीय।
तपाईँ यहाँ स्थानीय? कति वर्ष भयो तपाईँ यहाँ बस्नु भएको?
म 66 सालदेखि बसेको यहाँ।
66 सालदेखिको। पहिला पहिला त ढुङ्गाहरू पनि त निकालिन्थ्यो नि यहाँको, होइन त?
निकालिन्थ्यो, यस्तो ढुङ्गा आउँथ्यो होइन, तपाईँको यस्तो गिटी लेदो चाहिँ आउँदैन थियो, ढुङ्गाहरू मात्रै बगेर आउँथ्यो, हामी निकाल्थ्यौँ होइन।
हजुर, ढुङ्गाहरू आउँथ्यो।
त्यो ढुङ्गा हामी युज पनि गर्थ्यौँ, त्यही अब खोलामै साइडमा लाउनलाई घरमा युज गर्थ्यौँ हामी ढुङ्गा, त्यो चलिरहेको थियो।
हजुर।
तर यसपालि चाहिँ यो लेदो हामीलाई चाहिनुभन्दा बढी नै मात्रामा आएर यो निकालेर साध्य भएन क्या।
बढी ए,
बस्ने तयारी हो यो पनि।
यो यति ड्याम उ भएको रहेछ, यो पनि फुट्यो भने त यहाँभित्र छिर्ने रहेछ नि दाइ। जेसिबी यहाँ बोलाउनु पर्ने भयो छिटो।
यो जेसिबीलाई बोलाएर यो त भऱ्यो नि त सबै, भरेपछि यो मात्रै आउँछ अब हानिराख्छ यो।
हो, जेसिबी त दुईवटा चाहिने रहेछ नि। दर्शकवृन्द, अहिले चाहिँ एउटा मात्र जेसिबीले यो खोलामा काम गरिरहेको छ। र यो पनि यता घर, यहाँ तपाईँले देख्नुहुन्छ यो खोला छेउमै यो घर रहेको छ।
र असुरक्षित देखिन्छ। यो माटो यदि यो ढिस्को फुट्यो भने त्यता घरतिर पनि छिर्ने रहेछ। दर्शकवृन्द, यहाँ यो मसाने खोला एकदमै डरलाग्दो तरिकाले बगिरहेको छ। यहाँ छेउमा यो घर पनि तपाईँले देखिराख्नु भएको छ। यहाँ यस्तो अवस्था छ, त्यो घरको छेउबाट बगिरहेको छ। अहिले हामी वडा नम्बर 5 का अध्यक्ष मानप्रसाद लिम्बू सरसँग कुराकानी गर्न गइरहेका छौँ। बस्तीभित्र पसेको हो पानी अध्यक्षज्यू? बस्तीमा आमा पानी, खोलाकै पानी पसेको हो त?
यो सबै खोलाको पानी हो।
ओहो,
उयो घरको यो ढोका छ नि,
हजुर,
हजुर,
खोला त्यहाँबाट पसेर निक्लेको छ यता।
नयाँ घर कि त्यो अर्को टिन भएको घर?
टिनकोमा।
तिन भएको घर त्यो मान्छे छ नि त्यहाँबाट भित्र पसेछ।
आम्बो,
ल हो,
अब हाम्रो राम आङबम छ नि,
हजुर
हजुर।
उहाँको घरमा पहिला छिरौँ अनि यता छिरौँ होइन।
हजुर हजुर।
अब यहाँ हेर्नुहोस्, अब यहाँदेखि तपाईँको बगेर आएको यो पुरै अब पेलिएको थियो।
यो चाहिँ पिच बन्ने अवस्थामा थियो होइन?
यो पिच बन्ने यो असोज भित्रीमा
यता पनि पसेछ यस्तो कम्पाउन्डमा पनि।
ल यस्तै
ला घरभित्रै छिर्यो।
ओहो, ल हेर्नुहोस् त, राम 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 राम।
ला
मसाने खोलाले
मसाने खोला राम्रो, यस्तो उचाइमा छ त घर र पनि होइन? अम्बो, त्यो त यो त अलिक उच्चमै छ यो बाटो भन्दा नि। ए त्यो खोला, ए त्यहाँको खोला। ओहो, यसरी घर चाहिँ दर्शकवृन्द यहाँ धरान 5 मा पनि यसरी चाहिँ मसाने जागेको छ। मसाने खोलामा त मसाने जागो त हौ विजय भाइ। हट्टेरिका।
उहाँहरूले अझै पनि सफा गर्दै हुनुहुन्छ होइन। अब यता किचन घरमा हेर्नु होइन, यहाँनिर
ल यस्तो छ अवस्था। ल ओहो, यस्तो डरलाग्दो भएछ त यो।
आँगनमा तपाईँको
ल हौ, ल
सुँगुरहरू पनि भागेको हो क्या?
सुँगुर भागेको जाँड बिजो
यहाँ हेर्नु न,
ल यहाँ चाहिँ जाँड रक्सी बनाउनु हुँदो रहेछ।
माछाको भुँडी हो है।
जाँडको बिजोग।
हेर्नु
ए
यसरी छिरेको
ए ल खोला त यहाँ यस्तरी छिरेछ नि त नि।
तपाईँको यो वाल नागेर यसरी आएको होइन।
ल
शौचालय पल्लोपट्टि के छ उतातिरको होला सायद है।
अब यो हेर्नुहोस्, अब
ए लड्छ है चिप्लेर।
यस्तो भएको भए कस्तो हुन्थ्यो। अब त्यो
आमा यो त यो यतापट्टिबाट खोला नागेर, यो खोला नागेर चाहिँ यहाँ पानी पसेको छ।
यो चाहिँ कस्तो घर भन्नुभयो?
सुँगुरहरू राम आङबुवाङ सरको।
राम आङबम नेकपा एमालेको पहिला प्रदेश कमिटी सदस्य हुनुहुन्थ्यो नि, उहाँको घर अहिले उहाँ विधान अधिवेशनमा जानुभएको छ काठमाडौँ होइन।
हजुर हजुर
त्यो यो जुन छ लेदो, त्यस्तै लेदो घरभित्र थियो अरे।
हजुर।
हजुर, घरभित्र थियो, अब त्यो चाहिँ निकाल्यो होइन। अब यसरी चाहिँ तपाईँको यहाँबाट यो
खोला त यहीँबाट कुदेछ त त्यो।
यहाँबाट यसरी पस्यो होइन।
खोला यहाँबाट पस्छ नि त,
अब यो हेर्दाखेरि यस्तो छ, यो वाल लगभग 10-12 फिट हाइट हो।
हजुर,
यो 10-12 फिट हाइटको वाल तपाईँको चाहिँ
यताबाट छिरेछ पानी
हो। यो ढुङ्गा पनि यताबाट आएको आज।
यो त पहिला टिपेको हो।
पहिल्यैको होला
ए
यो तपाईँको यहाँदेखि छिर्यो क्या, यसरी यसरी छिर्यो।
ओहो, ल
यो 10 फिट 12 फिट हाइटको हो यो।
यो है।
यो गरेर यो अनि तपाईँको मेन माथिबाट छिरेको एउटा यो हो,
आमामा, यो जुन वाल देखिराख्नु भएको छ यो त 10-12 फिटको वाल रहेको छ।
एउटा माथितिरबाट ए त्यता पनि जाउँ न हामी।
एउटा त्यहाँ माथिबाट। हाइट हो। अब त्यो भयो भनेर पछि उहाँहरूले थप्नु भएको कि यो वाल।
हजुर,
र यतातिर भयो
यो यसबाट गइसकिने रहेछ होला।
पुरै फोहोर ल्याउने।
ओहो, मसाने खोलामा आज मसान जागेपछिको अवस्था यस्तो भयो। र यतातिर चाहिँ अस्ति त्यस्तो थिएन।
हेलो।
दर्शकवृन्द, यो अहिले जुन तपाईँहरूले देखिराख्नु भएको छ यो चाहिँ 10-12 फिट वाल भए तापनि, यत्रो ठुलो वाल भए तापनि यो चाहिँ वाल नागेर चाहिँ जनता स्थानीयको घरभित्र पानी पसेको छ, जहाँ चाहिँ लेदो सहित चाहिँ उहाँहरूलाई एकदमै असहज हुने गरिकन चाहिँ अवस्था त्यहाँ गाह्रो रहेको छ। त्यहाँ तपाईँहरूले देख्नुभयो सुँगुरको खोरदेखि लिएर मान्छे बस्ने घरहरू पनि उहाँले चाहिँ सरसफाइ गरिसक्नु भएको थियो। रातभरिमा लेदो रहेको थियो। पक्नु ल,
अर्को हातले समाउनु न मोबाइल चाहिँ।
गाह्रो छ हौ।
खोला खोला जानु त्यस्तो हुन्छ भने
ल हामी यसरी यो घरभित्र पनि पानी पसेको छ। यो यसरी चाहिँ स्थानीयको घरमा खोला पसेर निकै मसाने खोलाले ताण्डव मचाएको छ र यो वर्ष चाहिँ निकै ठुलो, हिजो अस्ति भन्दा पनि निकै ठुलो क्षति यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकवृन्द।
अब यो
यहाँ यसरी चाहिँ स्थानीयमा चाहिँ घरमा चाहिँ पानी पसेको थिएन र अहिले यसरी घर घरभित्र पानी पसेकोले गर्दाखेरि स्थानीयहरूलाई चाहिँ निकै गाह्रो भइरहेको छ। उहाँहरू हाम्रो भैरवजी र टिनाजी रिपोर्टिङमा यसरी छौँ हामी।
आउनु न घरभित्र पसेर सफा गरेर
निकै यो ठाउँमा यहाँ खोला त यसरी ए बाँध त फुटाएछ है क्या हो त्यो ग्याबिङ जालले पनि क्षति हुने गरी हो।
माथि छ। अनि त्यहाँबाट त पानी त आउने भइगयो नि गाउँ बस्तीतिर। अब यसरी जाउँ अब होइन, अब तपाईँहरूलाई अब आइहाल्नु भयो।
अलिकति दुःख दिइहालौँ तपाईँहरूलाई।
अब मैले
ला स्वाट्टै पो झरेछ त नि।
यहाँबाट अब वाल ढलेर अब यसरी छिर्यो।
ला सुतेछ पो ठाडो वाल त।
त्यही भएर अध्यक्ष पिल्लरसँग लाउनुपर्छ भन्नुको कारण यही रहेछ।
हाम्रो यो हाम्रो सरकारको केन्द्रीय सदस्य दिपक म्याङडोङ हो।
आमा यस्तो भएछ।
यो दिपक।
हजुर, उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ उहाँ होइन।
दिपक मेनेङ हो जसले पक्यो।
हजुर।
उहाँ चाहिँ अघि मलाई 3:30 बजी 4 बजी फोन गर्नुभएको थियो।
हजुर
उहाँको अहिले यहाँ फ्यामिलीहरू मात्रै छ होइन, उहाँ चाहिँ बाहिर हुनुहुन्छ। अब
आमामामामा। के वितरण हो यो सर्दी सेउदी भन्दा
मसाने त है सानो भए पनि निकै मसाने चाहिँ एकदमै डरलाग्दो।
उहाँको घर अलिकति हाई भएर होइन,
यो कम्पाउन्ड भनेपछि अध्यक्ष कति
दर्शकवृन्द, हामीलाई चाहिँ वडा नम्बर 5 का अध्यक्ष मनप्रसादले
अब यहाँबाट छिरो।
डाउन तपाईँको यसरी चाहिँ
चाहिँ स्थलगत देखाउँदै हुनुहुन्छ यहाँ।
ल
यहाँ छिर्यो होइन।
यो घरभित्र त
अब यो चाहिँ अलग डाउन छ नि त। तपाईँको हेर्नु त यहाँ अब पूजा कोठा अब है भगवान्ले पनि माफ दिन्छ होला नि कि हेर्नु त कति यहाँ जम भएको छ होइन।
आमामामा।
अनि त्यस पछाडि तपाईँको
ल पूजा कोठा
ला
यो बेडमाथि चाहिँ तपाईँको यो माथि फेऱ्यो कि पानी चाहिँ
पानी आमा
पानी।
तपाईँको ऊ हेर्नु न अब यी हेर्नु त
ल हेर्नुहोस् न,
तपाईँको यो ए
ऊ त्यहाँसम्म आएको भिजेको छ नि त। यो तपाईँको ऊभन्दा माथि माथि आयो कि यता हेर्नु त यी ल अब यहाँ पङ्खा सङ्खा सबै
ला सबै पो यो त
सबैभन्दा बस्नै नहुने गरेको अवस्थामा पुगिसकेको
भयो तपाईँको हिलो भयो,
यो कुलरहरू
छ।
यस्तो छ होइन।
सबै भत्केछ पानीले त।
अब यहाँदेखि चाहिँ फेरि तपाईँको यो पानी चाहिँ यसरी प्यासेज भएर यो तल्लोपट्टि निक्ल्यो।
यसरी निस्केछ नि यताबाट।
अब यो
टोइलेट पनि पो यस्तो भएछ त, टोइलेट पनि।
अब टोइलेट सबै भरेको छ। यो यसरी भएर त घरभित्रबाट यसरी निक्लेर गयो हेर्नुहोस् पानी होइन।
यो कसको घर हो?
ए यता आउनु त,
इन्द्र पौदार।
यहाँ आउनु न।
म लड्नै दिन्न नि।
त्यही त
अब घरभित्रबाट छिरेकोले यत्रो छाँगा हानेर
यहाँ यत्रो भुवाङ बनाएछ नि, भुवाङ बनाएर अनि
यसरी निक्ल्यो होइन। अब यो चाहिँ सट्टै गएर फेरि उँधो गयो।
हजुर, थोरै तपाईँसँग मैले सोधेँ ल।
हजुर
यो अध्यक्षज्यू आउनुभयो अहिले होइन, प्रहरी पनि हुनुहुन्छ।
हजुर।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम इन्द्रजित सिंह।
हजुर, इन्द्र जी तपाईँ कहिलेदेखि बस्नु थाल्नुभयो यहाँ?
इन्द्रजित सिंह। जित सिंह। यो 4 वर्ष भइसक्यो।
यो सफा गर्ने नि
4 वर्ष।
4 वर्ष। कहिले यस्तो बाढी देख्नु भएको थियो?
थिएन यस्तो बाढी देखेको थिएन।
आज कति बजे आयो यस्तो बाढी?
यो राति त्यही 3:30-4 बजी।
सुतिरहनु भएको थियो?
हजुर, सुतिरहेको बेलामा त्यस्तो त्यो हाम्रो कुलर बगेर अनि ओछ्यानभित्र आयो। अनि मैले किन आएको कुलर यस्तो बगेर, अनि यसो छामेर पुरा पानी पानी क्या घरभित्र।
हजुर हजुर। नानी केटाकेटी कतिजना हुनुहुन्छ?
एउटा नानी सानो, एउटा 15 महिनाको, एउटा 5 महिना 5 वर्षको। त्यसरी मात्रै
भनेपछि आज सुत्नु पाउनु भएन है?
भएन।
भनेपछि
3 बजीदेखि जागिरहेको छु।
अरू तपाईँको घरमा चाहिँ सबैभन्दा धेरै पसेछ है?
हजुर, सबभन्दा घरमा
अरूतिर चाहिँ अलिअलि बगो पोखो होइन?
हजुर, हाम्रोमा त पुरा यो ढोका नखुल्ने, राति नानी लिएर उनीहरू एकदम परेसानी भएर।
ए
बाहिर निस्किनु भयो कि घरभित्र हुन्थ्यो?
घरभित्रै ढोका नखुल्ने पानी।
खोलेन तपाईँ,
ए
हजुर, त्यो ढोका एउटा त यहाँ फुटायो, एउटा ढोका तानेर अनि
अनि कसरी निस्किनु भयो? बल्ल निस्किनु भयो।
हजुर बल्ल निस्किनु।
ढोकै खोलेन।
पानीले जाम भएछ बाढी।
बाढीले थुनिदियो नि तपाईँहरूलाई।
हजुर, 3 3.5 फुट जति पानी।
Thank you.
दर्शक यसरी चाहिँ स्थानीयको घरभित्र कहाँको तपाईँको चाहिँ?
हाम्रो पनि सबै बगाएछ नि। हाम्रो यो नयाँ बन्दै गरेको
ए यो नयाँ बन्दै गरेको। तपाईँको चाहिँ के के बगायो, के बिगारो?
सिमेन्ट भएको 20 बोरा जति, एक टिप्पर बलुवा बगाइदियो, कि आधी टिप्पर गिटी बगाइदियो।
ए हजुर, अँ ए इँटा।
इँटा त कति बगायो बगायो, उहाँ परबाट टिपेर ल्याएको छु इँटा, उहाँ पर चौरीमा टिप गइरहेको इँटा।
ए है, ल अब तपाईँले त घर बनाउँदै हुनुहुन्छ।
एकदम योजनाबद्ध तरिकाले चाहिँ यो चाहिँ च्यानलिङ गर्नुपर्छ।
हजुर।
त्यो आइई गरेर यो प्राविधिक राखेर होइन।
अब अहिले हामीले देखेको मसाने खोला चाहिँ के देख्यो भने नि अध्यक्षज्यू, यही पुलको तल्लोपट्टि र माथिल्लोपट्टि मात्रै देखियो क्या, तर अब त समस्या त माथि उत्पन्न भयो।
हो, माथि माथि उत्पन्न भयो तपाईँको यो तलदेखि यो जाम हुँदै हुँदै गएर माथि गएर चाहिँ हाइट भयो कि तपाईँको यो चाहिँ पुरै माथि तपाईँको देवी गाउँ माथि तल्लो निशान डाँडा जाने बाटोदेखि उँधो यो तल मसाने पुल छ नि, यो तल्लो त्यो पक्की रोडको हो, त्यहाँसम्मको चाहिँ यो चाहिँ एकदम आइई गरेर यसलाई चाहिँ पुरै साफ गर्नुपर्छ अनि मात्रै हुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँको यो आइई गरेर तपाईँको 4-4 महिनामा अर्थात् 6-6 महिनामा मात्रै यसरी चाहिँ वरपर क्लियर गऱ्यो भने यो समस्या हुँदैन। हेर्नुहोस्, अब यहाँबाट आएको जुन अहिले यो निकालिएको छ, यो अस्ति नगरले यहाँ अलिकति च्यानलिङ गरिदिएको थियो होइन, त्यतिखेर यो निकालेको यो गिटी अब यो त अहिले बेच्नु पर्दाखेरि 4000 5000 टिफर त जसले पनि लान्छ नि त। अब त्यो बिक्री भएको पैसाबाट हामीले यहाँनिर चाहिँ तटबन्धन गर्नु पनि सकिन्छ, त्यहाँ के अरे तार जाली पनि किन्न सकिन्छ होइन।
केही गर्नु नगरको विकास हुन्थ्यो।
अब त्यो अथोरिटी पनि तपाईँको नगरपालिकाले वडालाई दिएको छैन। वडालाई त्यो चाहिँ कार्यपालिका हलले म्यानेज गरेर निर्णय गर्यो भने हामी यो एक ट्र्याक्टर हामी बेची खाने छैन होइन, तर यो चाहिँ यहीँ प्रयोग हुन्छ। अब यता जाउँ है, अब यतातिर समस्या अब यस्तो छ होइन।
यता पनि बस्यो फेरि। ओहो ल
अब तपाईँको
ल
यो
माथिल्लो मार्गदेखि अर्को मार्गमा पस्यौँ हामी।
यो अहिले सावित्रा मार्ग भन्छ यो होइन।
हजुर
अब अघिको थिन्दोलुङ मार्ग भयो।
हजुर।
अब यो घरभित्री पुरै पानी छिरेको थियो होइन, यिनीहरू सबै अघि घरभित्रीबाट निकालेको, यो बाहिर भएकोहरू होइन, यहाँ बहिनीहरूलाई।
ओहो ल लेदोहरू
अनि यो साह्रै समस्या चाहिँ यहाँ छ फेरि। यो नानीको सासु आमा पनि अलिक अपाङ्ग हुनुहुन्छ, यो नानीको नि, यो घरको एउटा सानो नाबालक बच्चा छ होइन।
ए यो घरमा ओ
अब उहाँको घरमा अब आज राति यसरी पानी छिरेर यहाँ बिजोग छ हेर्नुहोस् है।
रहेछ नि त। ल
यो मैले अघि तपाईँहरूलाई चाहिँ यो हिलो ननिकाल्ने भनेको थिएँ होइन, अब निकालिहाल्नु भएछ होइन। अब यो घरभित्र यसरी छिरेर यहाँभित्र यो अब यस्तो छ, यो बेडरुम उता सबै छिर्यो यहाँ होइन।
आमामा यति अग्लोमा पनि यति साह्रो पस्यो है।
यसरी अब उहाँको सासूमा है, अब अलिक अपाङ्ग हुनुहुन्छ उहाँ होइन। अनि अब ल हेर्नुहोस्, अब यो सुत्ने बेडरुममा
ल ल हेर्नुहोस्,
यो अब यो त अघि सबै उनीहरूले यहाँ चाहिँ वरिपरि छरछिमेकी आएर सगोपोगो गरेर यहाँको माटो निकालेको हो यो अघि।
भनेपछि त यो त करेन्टको पनि अत्यन्त जोखिम पो रहेछ त है
अनि मैले हाम्रो पत्रकार साथीहरू नआइन्जेल ननिकाल्ने भनेको थिएँ, उहाँहरूको मन मानेन रहेछ, अब निकालिहाल्नु भयो होइन।
त्यो बिहान।
अलिक कान पनि सुन्नुहुन्न उहाँ होइन।
ल हेर्नुहोस् त, ल यहाँ पनि
अब अनि यस्तो छ, उहाँ एउटा सानो नानी छ।
भनेपछि यो बिस्तारो भरिएर आएको न ड्याम्मै बाढी नै आएको रहेछ कि हेर्दा चाहिँ, लेदो हेर्दा चाहिँ होइन अध्यक्ष।
अब उहाँको अब कति सामानहरू क्षति भयो होला त अब यहाँनिर चाहिँ अब होइन, सरसामानहरू पुरा क्षति भएको छ।
अब योभन्दा अझ क्षति चाहिँ अघि त्यो हामीले इन्टरभ्यू लियौँ नि, त्यसको देखियो, योभन्दा गम्भीर हो त्यो
उसको त अवस्था गम्भीरै थियो।
फेरि नानी पनि सानो होइन बिचरा।
फेरि, किनभने त्यो चाहिँ बेडभन्दा पनि माथि
यो बिस्तारो भरेर आयो कि त्यो ड्याम गर्दै आयो,
कति थियो अरे पानी? यति यति? हो, तान्दै निकालेको?
झ्याम्मै आयो
ए हो। ए उहाँले भन्दै हुनुहुन्छ दर्शकबिन चाहिँ कम्मर कम्मरसम्म पानी थियो हो भन्दै हुनुहुन्छ, तान्दै निकालेको हो, यहाँसम्म थियो।
यस्तो छ।
ए अनि राति सुतिराख्नु भएको थियो?
अब हामीले यो यसपालि वरपर यो च्यानल के अरे या एजिङ वालको योजना पनि छ होइन।
सुतिरहेको थियो राति? ए ए अनि भाग्नुभयो?
अब त्यो नगरबाट हामीले सिफारिस गरेर राखेका छौँ होइन। अब यो तपाईँको यो एजिङ वाल भएर पनि यो खोलालाई नियन्त्रण गर्नु सकेन नि, यो एजिङ वालको पनि केही काम छैन हेर्नु होइन।
हो। उहाँले यसो भन्नु यो पहिलोचोटि होला नि यस्तो?
अब यसपालि योजनामा नगर स्तरीय नगर गौरव योजना अन्तर्गत हामीले त्यो यो 5 लाख रुपियाँ यहाँनिर चाहिँ भनेका छौँ होइन।
अब पोहोर चाहिँ यसरी अब कोठाभित्र गएको थिएन,
अब
हजुर।
यसरी बाहिरसम्म यहाँसम्म चाहिँ आएको थियो, तर यसरी कोठाभित्रै चाहिँ क्षति पुरेको थिएन। योचोटि चाहिँ अब धेरै नै ठुलो आएको हो, पुरै खोलै आएको योचोटि चाहिँ।
ए ए अस्ति सानो नानी पनि छ भन्दै हुनुहुन्थ्यो नि तपाईँले, तपाईँ न?
हजुर मै हो, हजुर अघि हजुरले वहाँनिर खोलामा नि भन्नुभएको थियो नि, हजुर मै हो, मेरो घर हो यो।
ए यो अस्तिको कुरा हो। यही घर हो तपाईँको? ए भनेपछि दुईपल्ट भयो तपाईँले भोग्नुभयो यस्तो घटना।
हजुर दुईचोटि हो। अब पोहोर चाहिँ अब असोजको 24 गतेतिर भएको थियो यस्तो, योचोटि चाहिँ अब भदौमै हो।
हेत्तेरिका, भदौमै भयो है। यो त अति नै भयो यो त यसरी त।
यो त हजुर यो त मलाई जहाँसम्म लाग्छ अब यो त अति नै भएको हो। अब खै अब हामी यहाँ बस्न गल्ती भएको हो कि अब यहाँ के हो थाहा नै भएन।
हो त्यो
एकदम गाह्रो अवस्था थियो आज त। अब त्यो 3:45देखि नै अब खोला पसेको हो। त्यही 3:45देखि खोला पस्दाखेरि अब प्लस फेरि आज चाहिँ मेरो के भयो भनेदेखि मेरो गेटको चाबी पनि क्या हराएर अब आत्तियो नि त, एकैचोटि पानी बुढाङ्गै आउँदाखेरि चाहिँ आत्तिएर चाबी खोज्ने हुँदा चाबी पनि हरायो।
आत्तिनु भयो।
त्यही भएर हामी थुन्यौँ क्या यहाँनिर, यत्तिकै थुनिसके पछाडि चाहिँ नि धन्न पल्लो घरको छिमेकी दाइ अब यहाँनिर यस्तो डुबान हुन्छ भन्ने थाहा पाएपछि चाहिँ दाइ आउनु भएर मैले नानीलाई गेट माथिबाट दिएँ, अनि त्यस पछाडि म चाहिँ गेटबाट हम्फालेँ। अनि आमा त अब सक्नु नहम्फाल्नु, अनि त्यस पछाडि आमालाई चाहिँ फेरि दुईजना दाइहरू आएर चाहिँ गेट फुटाएर अनि त्यसपछि आमालाई निकालेको हो।
ए अँ
अनि त्यस पछाडि अब के गर्नु, यस्तै अवस्था छ, खोला यत्तिकै बगिरहेछ घरभरि। अनि जब खोलाहरू अलिक कम हुँदै गयो, पानी यता आउनु अलिक कम हुँदै गए पछाडि चाहिँ अनि त्यस पछाडि हामीले सफा गर्नु थालेको।
केटाकेटी लिएर कता जानुभयो तपाईँ?
केटाकेटी लिएर ऊ त्यो ठुलो घरमा गएँ।
ठुलो घरमा जानुभयो? निकै त्रसित भयो
मेरो त हजुर सालिन्दारै यस्तो हुन्छ नि, अब के गर्नु।
यो त। त्यही त, एकदम त्यो भोग्नेलाई थाहा हुन्छ पानी खोला होइन, यसरी घरमा पस्दाखेरि त कसरी ज्यान जोगाउनु होइन।
हजुर एकदम हो नि। अब घरमा छोरा मान्छे पनि छैन भएको, अब सासु मम्मी हो, सासु मम्मी पनि कान सुन्नुहुन्न, अनि अब मै हो अलिकति चलाक भएर बस्ने सुत्ने भनेको।
हो,
अनि सानो नानीसँग चाहिँ एकदमै गाह्रो भयो आजको राति चाहिँ।
रात कसरी कतिखेर उज्यालो हुन्छ भन्ने एकदम भइरहेको।
हजुर हजुर त्यो त एकदमै भइरहेको थियो, किनभने अब खोला रोकिने नामै लिएको थिएन, एकदमै खोला आएको आएकै थियो। यहाँनिर मेरो कट्ने ठाउँ पनि छैन, ठुलो ठुलोहरू घर बनाएर। अनि यता अलिकति यो कुनामा, यो ठुलो घरको छेउमा अलिकति कुना छ, त्यहाँबाट चाहिँ अनि यो पानी कट्यो जे होस् भनौँ न, नत्र भने त मेरो त अब पुरै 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 यो घरै डुब्ने अवस्था थियो आज चाहिँ।
ए नत्र तपाईँकोमा आएर थुनिने रहेछ पानी त,
आजको खोला चाहिँ त्यत्रो ठुलो थियो।
त्यस्तो डर लाग्दो थियो।
हजुर।
ल अब अहिले सेफ हुनुभएको छ, सुरक्षित रहनु होला है बहिनी। ल ल। र यसरी उहाँलाई चाहिँ दुईपल्टसम्म यसरी खोलाले त्रसित बनाइसकेको छ। र
त्यसलाई पनि गाह्रो छ त्यहाँनिर हिँड्नु। अनि त्यो भएर चाहिँ त्यो पुलमा चाहिँ माथि हिँड्नु सजिलो होस् भनेर चाहिँ स्थानीयले आफैले व्यवस्था गरेको यो जेसिबी हो। अब आज यहाँको 8-10 जना मान्छेहरू नगरपालिका पठाउने हो। अनि नगर प्रमुखज्यूले उपप्रमुखज्यूले के निर्णय दिनुहुन्छ त्यस पछाडि आएर चाहिँ अब म सरकार ताक्दिनँ, म अब चाहिँ स्थानीयलाई तपाईँको सरजमिन गरेर के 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 गर्नुपर्ने, अब तपाईँको यो जेसिबी स्काभेटर हुने मान्छेहरूसँग समन्वय गरेर मेरो चाहिँ विचारमा 4 टिफरमा 3 टिफर उहाँहरूलाई दिने, 1 टिफर चाहिँ खाल्टाखुल्टीमा लगाइदिनु, नगरलाई भन्दा पनि खाल्टाखुल्टीमा।
नगरलाई।
तपाईँको यो बाटो, यो खोलाले त बाटो त तपाईँको बाइकहरू हिँड्नु नसक्ने त उँधो बनाएको छ। तपाईँहरू त अब उँधो जाँदाखेरि त समय लाग्छ, तपाईँको यहाँ तल त बाइक पनि नचढ्ने भइसक्यो यहाँदेखि उँधो।
यो झोडापाटावरतिरको बाटो है।
अनि त्यस्तो समस्या भएकोले अब हामी जनप्रतिनिधिले हामीलाई एक बेलचा पनि यो गिटी चाहिँ चाहिएन, तर बाटोहरू बन्नु पर्यो, खोला चाहिँ च्यानलिङ हुनु पर्यो भनेर चाहिँ तपाईँहरूको यो मिडिया मार्फत सम्बन्धित निकायको पनि ध्यान जाओस् र उहाँहरूले पनि आएर चाहिँ अनुगमन गरिदियोस्। अब राजनीतिक दलका नेताज्यूहरू पनि यहाँनिर चाहिँ आएर के रहेछ, हामी पछि चुनावको बेलामा भोट मात्रै माग्न नआएर अहिले हामी धरान 5लाई परेको समस्या पनि अध्ययन गर्नलाई चाहिँ राजनीतिक दल पनि यहाँ आइदिनु र हेरिदिनुहोस्, यसको केही समस्यालाई उपचार पनि गरिदिनुहोस्, गर्नलाई पहल गरिदिनुहोस् भन्न चाहन्छु। उहाँहरू अब तपाईँको केही नभए पनि उहाँहरूको उपस्थिति भयो भने पनि त भोलि त केही पर्दाखेरि त उहाँहरू बोल्नुहुन्छ नि त, यहाँ यस्तो समस्या थियो। अब तपाईँहरू आएर घर घर घुम्नुभयो, घर घर हेर्नुभयो, अब तपाईँहरू निर्ढुक्कसँगले त बोल्नु सक्नुहुन्छ नि त होइन। अर्काले खिचेको त्यो फोटोहरू पोस्ट गरेर तपाईँले लिएको होइन, यो त तपाईँहरू स्थलगत घर घर घुमेर हेर्नुभयो, तपाईँले चाहिँ एकदम ढुक्कसँगले तपाईँले बहस गर्नु सक्नुहुन्छ, बोल्नु सक्नुहुन्छ होइन। अनि त्यही भएर पनि मैले तपाईँहरूलाई यहाँनिर बोलाएको। यो समस्या अब हामी अहिले धरान 5लाई परेको बेलामा सबैले अब रमिता मात्रै नहेरेर हाम्रो समस्यालाई समाधान गर्ने उपाय पनि हामीलाई चाहिँ दिनु पर्यो र सहयोग गर्नु पर्यो भन्न म चाहन्छु।
अब अर्को कुरा अध्यक्षज्यू, एउटा कस्तो भने जनप्रतिनिधिको कुरा आफ्नो ठाउँमा छ, राजनीतिक, तर राजनीतिक दलहरूले पनि त यस्तो विपत्तिमा त केही गर्नुपर्ने नि, अहिलेसम्म के गर्नु भयो?
मैले अहिले हाम्रो नगर अध्यक्षले पनि मैले खबर गरेँ होइन। अब मैले गर्दाखेरि अब हाम्रो यहाँ सर्वदलीय बैठक छ, अब यो बैठक सकेपछि हामी सबै सबै सर्वदलीय उयो हामी त्यहाँ अनुगमन गर्न आउँछु भन्नु चाहिँ भयो। अब त्यति मात्रै बोलिदिँदाखेरि पनि अलिकति शान्ति भयो क्या मलाई, आइदिनुहुन्छ कि होइन। उहाँहरू आएर हुनेवाला त केही छैन होइन, तर उहाँहरूले नै दीर्घकालीन उपाय त उहाँहरूले नै गर्ने हो नि त, किन दलीय नेताहरूले नै गर्ने हो नि त गर्दा त। अनि उहाँहरूको त बोली बिक्छ, वचन बिक्छ, उहाँहरूको ठाउँ ठाउँमा प्रदेशमा मान्छे छ, केन्द्रमा मान्छे छ, सङ्घीय सरकारमा उहाँहरूको मान्छे छ होइन। उहाँहरूले चाहिँ सिफारिस गरेर यसलाई चाहिँ देखेर उहाँहरूले चाहिँ अध्ययन गरेर अनुगमन गरेर सिफारिस गर्नु भने समाधानको उपाय चाहिँ सर्वदलीय दलबाट नै हो है। त्यसले गर्दाखेरि पनि उहाँहरू चाहिँ यहाँ हाम्रो ठाउँमा आएर अध्ययन गरिदिनुहोस्, हेरिदिनुहोस् भन्नु म उहाँहरूलाई अनुरोध पनि गरेको छु। किनभने हाम्रो तपाईँहरूले देख्नुभएको छ, अहिले हेर्नुहोस् त्यहाँनिर अब अहिले यतिखेर स्कुल लागेको छ होइन। अब स्कुलको ड्रेस लाएर चाहिँ नानीहरू आएको छन्, अब यहाँ आएर जुत्ता खोल्नु कि उफ्रिनु कि के गर्नु अब भइरहेछ। अब बाइक हुनेले त बाइकले अलिक परसम्म बाटो घुमेर जान्छन्, स्रोत साधन हुने त अब सफारीहरू हुने त सफारीबाट जान्छन्, नहुने मान्छे त पैदल जानुपर्ने हुन्छ होइन। अब तपाईँहरू जतिका मान्छे पनि त अघि त्यो खोला तरेर आउनलाई कति समस्या थियो किन, त्यसले गर्दाखेरि त्यो झन् नाबालक नानीहरूलाई त झन् समस्या हुन्छ है। अब हामीलाई त अहिले यहाँनिर हिलो लागे पनि अब फोहोर लागे पनि हामीलाई टेन्सन छैन, तर विद्यालय जाने, स्कुल जाने, पाहुना जाने मान्छेलाई त हिलो भयो भने त अहिलेको अहिले सुक्दैन पनि होइन, समस्या हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ अब तपाईँहरूले हेरिहाल्नुभयो। अब यो समस्या तपाईँहरूले अब आउनुहुन्छ, खिच्नुहुन्छ, हेर्नुहुन्छ, सबैले देश विदेशमा बस्नुहुने महानुभावले सबैले हेर्नुहुन्छ, देख्नुहुन्छ, तर अहिलेसम्म यो उपाय छैन। हेर्नुहोस्, अब वडाले गर्नुपर्ने वडाले गरिन्थ्यो, तर अब तपाईँको वडामा पनि त्यस्तो ठुलो बजेटहरू हुँदैन। त्यही माथि पनि अहिले धरान उपमहानगरपालिकाको तपाईँको अब बजेट भर्खर अब सिलिङ चाहिँ पास भयो, तर त्यो सिलिङ पनि पूर्णता तरिकाले चाहिँ पास भएको छैन अब होइन।
नगरसभा भएको छैन, बजेट आएको छैन।
अब त्यहाँनिर चाहिँ घाटा बजेटलाई चाहिँ अलिकति घटाएर, अब घटाएर त घटाएर कति घटाउने भन्ने कुरोमा हिजो विवाद भयो। हिजो अब कार्यपालिका बैठक पनि बस्यो। अब तपाईँको 10% तपाईँको पुँजीगतको 10% घटाएर चाहिँ सिलिङ बनाउने, बजेट बनाउने भन्ने कुरो भयो। अब धरान उपमहानगरपालिकाको कुल बजेट यसपालि कति चाहिँ विनियोजन भयो भन्दाखेरि के भन्ने त त्यो होइन। अहिले अब यहाँ प्रस्ताव आएको र भएको चाहिँ 2 अर्ब 20 करोड कति छ होइन। अब त्यो मान्नु फेरि 10% ब्रेकडाउन के अरे 10% चाहिँ घटाएर गर्ने भनेपछि त कति घट्यो त, घटेर चाहिँ कति भयो त भन्ने कुरो पनि छ। अब हामी जिम्मेवार व्यक्तिहरूले त कसै कसैले सोध्छन् होइन, तपाईँहरू धरानकोले कति बजेट चाहिँ यसपालि बाँड्नुभयो भन्दाखेरि त अब यति भन्नु छैन। अनि त्यसले गर्दा त्यही अङ्कमा चाहिँ आओस् भन्ने कुरो छ। अब 25 गते चाहिँ तपाईँको फेरि त्यो बजेटको चाहिँ अङ्कमा आएर तपाईँको सुनिन्छ होइन। त्यस्तो छ। अब तपाईँको धरान उपमहानगरपालिकाको अहिलेसम्म बजेटको सुनिश्चित नभएको हुनाले मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, अब वडामा नि 2-4 लाख पैसा त हुन्छ छुट्टाएको विपद आपदको होइन, त्यसलाई निर्णय गरेर काम गर्नुलाई अहिले सकिएको छैन। अब वडाको खाता हेर्नुहुन्छ भने तपाईँको अहिले 1 रुपियाँ पैसा छैन।
होइन, वडाको कर्मचारीहरू, धरान उपमहानगरपालिका सबै कर्मचारी अहिले बाँकीमा काम गर्दैछन्, उधारोमा काम गर्दैछन् होइन। नेपाल सरकारको त्यसले पनि सम्झौता गरेर अगाडि बढाउने हाम्रो कुनै पनि उपाय नभएकोले अब सर्वदलीय नेताज्यूहरू यहाँनिर चाहिँ आएर चाहिँ अध्ययन गरेर उहाँहरूले चाहिँ प्रदेशमा सङ्घीय सरकारमा सङ्घमा पनि तपाईँको आपद विपदको बजेटहरू छुटेको हुन्छ, अब तपाईँको प्रदेशमा हुन्छ। अब त्यतिखेर त्यो भएको बजेट चाहिँ यतिखेर हामीलाई चाहिँ प्रयोग नभएर, यतिखेर हामीलाई उद्धार नगरेर भोलि तपाईँको चाहिँ त्यो चुनावको बेलामा चाहिँ तपाईँको चोकमा उभिएर फुलबुट्टा भरेर चाहिँ अहिले नै तपाईँको चाहिँ सिङ्गापुरै बनाउला, तपाईँको होइन स्विजरल्यान्ड नै बनाउला जतिकै भाषण गरेर हुँदैन।
के गरौँला होइन? हजुर,
अब यतिखेर हामीलाई परेको बेलामा जुन पार्टीले, जुन संस्थाले हामीलाई, जुन व्यक्तिले सहयोग गर्छ त्यही नै हाम्रो धरान 5को लागि, यो ठाउँको लागि हाम्रो भगवान् हो। त्यसलाई भोलि परेको बेलामा हाम्रो गर्दन छिन्नोस्, हाम्रो आन्द्रा भुँडी निक्लोस् होइन, हाम्रो खप्पर टाउको फुटोस्, उसलाई सहयोग गर्नमा हामी पछि हट्ने छैन। अब यतिखेर चाहिँ तपाईँहरू सहयोग गर्नु चाहिँ हामीलाई पर्छ भन्ने म तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण निकायहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु। हस्, नमस्कार।
त सुत्दैन न।
ए, मेयर साहब 4 बजी नै आउनुभएको थियो?
अरे
ए, तपाईँले चाहिँ भेट्नु भएन?
मैले त भेटिनँ, मैले भेटिनँ।
ए, यहाँ आएर चाहिँ के हेर्नुभयो?
यहाँ हेऱ्यो अरे, यहाँ हाम्रो पञ्चमुखीको टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ नि, उहाँले चाहिँ एकछिन भेट्नुभयो अरे, अनि यसो हेर्नुभयो अरे, अनि त्यहाँबाट फनक्कै फर्केर गइहाल्नु भयो अरे।
हजुर हजुर। ए, अनि उहाँले केही भन्नुभएको छैन फोन सोन गर्ने?
उहाँले फोन गर्नु भएन, मैले फोन गर्दा चाहिँ आज एकै कलमा उठाउनु भयो होइन, ल म जेसिबी पठाइहाल्छु भन्नुभयो।
ए हजुर।
अब 10 बज्न आँटिसक्यो, 9 अहिलेसम्म आएको छैन।
ए, जेसिबी आएको छैन? यो चाहिँ
यो चाहिँ स्थानीयले आफैले ल्याएको,
ए स्थानीयले ल्याएको जेसिबी हो यो।
स्थानीयले यो पुल चाहिँ यसो हिँड्नुहोस् भनेर नि यो खोल्नुको लागि।
हजुर हजुर। ए,
अब यस्तो यस्तो यो त यहाँ मात्रै खाल्डा, यस्तो खाल्डा त कति छ तलतिर अब होइन।
कति छ है? हजुर
अब यो समस्या छ यहाँनिर। अब यस्तो चिल्लो बाटो थियो, यस्तो राम्रो बाटो
हो, बाटो यस्तो राम्रो थियो बाटो, अन्त नि यो त यो पुल पनि अब भत्किन्छ होला, यस्तो छ अवस्था।
अब अहिले अनि यो पुल त भत्किएकै
मान्छे अब जावत चाहिँ कसरी गर्ने नि फेरि अलिक ठुलो बन्छ।
अब अहिले त हिँड्नु त भयो।
अब